नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई शेयर बजार क्र्यास भनेको के हो, अर्थात् शेयर मार्केट क्र्यास भनेको के हो र यो किन हुन्छ अनि यसबाट हामी कसरी जोगिने भन्ने विषयमा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र यो शेयर मार्केट सम्बन्धी तपाईहरुले एकदमै जान्न जरुरी छ यसको, किनकि शेयर बजार चलायमान भइरहेको छ, कारोबार भएको दिनभर शेयर भाउमा निरन्तर घटबढ भइरहेको हुन्छ। तर जब शेयर बजारले ठूलो गिरावट भोग्छ तब लगानीकर्ताहरूमा त्रास र भयको वातावरण सिर्जना हुने गर्दछ। अब बजार ध्वस्त भयो, शेयर बजारमा पहिरो गयो लगायतका भनाइहरू हामीले जतासुकै देख्न पाइन्छ र लगानीकर्ताका बीचमा आम निराशा उत्पन्न हुन्छ त्यसले। र शेयर मार्केट क्र्यास निश्चित रूपमै एकदमै डरलाग्दो हुनेछ र त्यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ हजुरहरूले यो भिडियोमा। त्यसको लागि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै शेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म निरन्तर उपस्थित भइरहनेछु। सबैभन्दा पहिले हामीले स्टक मार्केट क्र्यास हुँदा के हुन्छ अथवा कस्तो अवस्थालाई हामीले शेयर मार्केट क्र्यास भनिन्छ भन्ने विषयमा जानकारी लियौँ। शेयर बजार क्र्यास भनेको के हो भन्ने विषयमा धेरै परिभाषाहरू रहेका छन्। अहिले केही कडाइका साथ बजार सूचकमा एकै दिन 10% वा त्यसभन्दा बढी गिरावट आउनुलाई कतिपयले शेयर मार्केट क्र्यास भन्ने गरेका छन् भने कतिपयले बजार लगातार 20 देखि 30% सम्म गिरावट आएमा क्र्यासको सङ्केत मान्ने गरेका छन्। अर्थात् कति प्रतिशत बजार घट्यो भने क्र्यास मान्ने भन्ने सन्दर्भमा भने अहिलेसम्म विश्लेषक र जानकारहरूको एउटै मत रहेको छैन, फरक फरक मत दिइरहेका छन् यसमा। र कतिपयले भने यसलाई केही सामान्य दृष्टिकोणमा मात्र प्रदान गरेका छन्। सामान्य अर्थमा उनीहरूका अनुसार क्र्यास भनेको छोटो समयमै शेयर बजार र समग्र शेयरको भाउमा नाटकीय रूपमा गिरावट आउनु हो। जुन रूपमा हेरे पनि शेयर मार्केट क्र्यास त्यति बेला हुन्छ जब सार्वजनिक रूपमा कारोबार हुने सम्पत्तिमाथि लगानीकर्ताहरूको विश्वास घट्न थाल्छ वा भनौँ भाउ लगातार घट्न थाल्छ। फलस्वरूप लगानीकर्ताहरूले आफूसँग भएको शेयर निरन्तर बेचेर बजारबाट बाहिर निस्किन सुरु गर्न थाल्दछन्, जसले बजारलाई अझ ओह्रालो गतिमा लैजान्छ र लगानीकर्ताहरूमा बजारप्रति विश्वास हुँदैन, मनोबल गिर्छ, जताततै नकारात्मक चर्चा मात्रै हुन्छ, भाउ र निकै तल्लो बिन्दुमा आउँछ। अर्थात् बियरिस प्रवृत्तिभन्दा पनि निकै डरलाग्दो अवस्थालाई क्र्यास भन्ने गरिएको छ। त्यति बेला सरकार वा नियामक निकाय समेत डराउने अवस्थामा पुग्दछ। र खास गरी मार्केट क्र्यासको असर पनि फरक फरक हुन सक्दछ। कहिलेकाहीँ यो सीमित रहन्छ, जस्तै 1987 को अक्टोबर 19 तारिकमा अमेरिकाको डाउन जोन्स एन्ड S&P 500 दुवै 20%ले घटेका थिए, तर उक्त क्र्यास छोटो समयका लागि मात्र रहेको थियो र बजार चाँडै सम्हालियो पनि। क्र्यास भएको केही दिनपछि नै डाउन जोन्सले गुमाएको भन्दा 43% बढी रिकभर गर्यो भने 2 वर्षमा झन्डै 100% रिकभर पनि भएको थियो। भने केही क्र्यासहरू लामो समयसम्म पनि रहन सक्दछन्, यसले असर पनि ठूलो पुर्याउन सक्दछ। सन् 1929 मा अमेरिकी शेयर बजार 85% घटेको थियो, जसले अमेरिकी इतिहासकै ठूलो आर्थिक सङ्कट निम्त्याउन सहयोग पुर्याएको पनि थियो, जुन 10 वर्षसम्म रहेको थियो। र अब हामी स्टक मार्केट क्र्यासको खास कारण के हो भन्ने विषयमा जानकारी लियौँ। इतिहासलाई हेर्ने हो भने शेयर मार्केट क्र्यासहरू प्रायःजसो लामो र निरन्तर समयसम्म अर्थतन्त्र र शेयर बजार वृद्धिपछि देखा पर्दछन्। अर्थतन्त्रमाथि भरोसा, स्थिर शेयर लाभ र न्यून बेरोजगारी दर सबै बुल मार्केटका कारकहरू हुन्। जब धेरैभन्दा धेरै शेयर खरिद हुन्छ तब भाउ बढ्दै जान्छ, तर शेयर बजारको दुनियाँमा भाउ निरन्तर बढ्ने मात्र हुँदैन। बुलिस बजार त्यति बेलासम्म रहन्छ जबसम्म बजारको चाल मोड्ने कुनै कारक घटना हुँदैन। कहिलेकाहीँ लगानीकर्ताहरूको मनोविज्ञानमा सामान्य परिवर्तनले पनि बजारलाई उल्टो गतिमा लैजान्छ, तर सामान्यतया बजार घटाउनका लागि भने केही न केही कारक घटना घटेकै हुने गर्दछन्। जस्तो कि एक नम्बरमा चाहिँ अत्यास अर्थात् प्यानिक सेल। मार्केट क्र्यास गर्ने अनगिन्ती कारणहरूमध्ये एउटा प्यानिक सेल हो। आफ्नो लगानीको मूल्य अझै घट्ने डरमा लगानीकर्ताहरूले नगद सुरक्षित गर्न आफूसँग भएको सेयर बेच्न सुरु गर्दछन्। जब भाउ घट्न थाल्छ तब लगानीकर्ताहरूमा डर र त्रासले झन ठूलो ठाउँ ओगट्छ, झन बिक्री चाप बढ्न जान्छ।
बजारको कुनै एउटा ठूलो खेलाडी आर्थिक सङ्कटमा पर्नेदेखि कुनै नीति नियम बजारको विरुद्ध जाने सम्भावनाले पनि ठूलो सङ्ख्यामा लगानीकर्ता प्यानिक सेलमा जाने वातावरण सिर्जना हुन सक्दछ भने 2 नम्बरमा चाहिँ हाम्रो प्राकृतिक तथा मानव निर्मित विनाश। यसमा बाढी पहिरो, भूकम्पदेखि युद्ध, महामारी सबै किसिमका विनाश र आपत्तिहरू सामेल हुन सक्दछन्। जस्तो कि अहिले कोभिड-19 महामारी रहेको छ भने यसले गत 2020 को मार्च महिनामा संसारभरका मार्केट करिब क्र्यासको अवस्थामा पुग्न लागेका थिए, तर तत्काल रिकभर पनि भयो र कोरोना भाइरस विश्वव्यापी रूपमा फैलन थालेपछि अमेरिका साथै अन्य मुलुकको अर्थतन्त्र पनि खुम्चिन सुरु भएको थियो। लकडाउनका कारण अर्थतन्त्र चलायमान हुन सकेन भने लगानीकर्ताहरू सेयर बेचेर नगद जम्मा गर्नतर्फ लागेका थिए, जसको कारण चाहिँ शेयर बजारमा ठूलो असर परेको थियो भने 3 नम्बरमा चाहिँ आर्थिक सङ्कट। कुनै एउटा उद्योग वा अर्थतन्त्रको एउटा हिस्सामा मात्र समस्या आयो भने पनि त्यसले छाल जस्तो असर पुर्याउँदछ। त्यस्तो छालले अन्य क्षेत्रमा पनि असर पुर्याएकै हुन्छ। एउटा क्षेत्रमा देखिएको समस्याले कुनै समग्र शेयर बजार ध्वस्त बनाउने सम्भावना रहन्छ। एउटा यस्तै उदाहरण सन् 2007-8 तिर धितो सङ्कटलाई लिन सकिन्छ। दशकको सुरुवातदेखि नै ब्याङ्किङ क्षेत्रमा नियमन नहुँदा ब्याङ्कहरूले उच्च जोखिम भएका ऋणीलाई धितो कर्जा प्रदान गरेका थिए। जब ती ऋणीहरूले भुक्तानी दिन बन्द गरे तब घरजग्गाको भाउ घट्न सुरु गर्यो र अन्तमा घरजग्गा बजार नै ध्वस्त भयो। यसको असर त्यतिमै सीमित रहेन। व्यर्थ बनेका धितोहरू प्याकेज बनाएर संस्थागत लगानीकर्ताहरूलाई बेचियो, तर उनीहरूले पनि अरबौँ डलर सम्पत्ति गुमाएका थिए। र 4 नम्बरमा अनुमान रहेको छ। अनुमानले पनि कहिलेकाहीँ स्टक मार्केटलाई क्र्यास गराउने सम्भावना उत्तिकै रहन्छ। कुनै व्यक्ति वा समूह संस्थाले भविष्यमा सम्पत्ति बढ्ने आशामा अनुमान लगाएर कुनै क्षेत्रमा लगानी गर्दछन् भने त्यस्तो अनुमानले बबल निम्त्याउँछ। बबल भनेको चाहिँ भकुन्डो जस्तै हो। भकुन्डो जसरी फुल्नुलाई चाहिँ बबल भनिन्छ। यदि आशा निराशामा परिणत भयो भने त्यसको अनुमान अनुसार प्रदर्शन गर्न सकेन भने बबल फुट्छ, जसको ठुलो सङ्ख्यामा बिक्री चाप बढाउने सम्भावना हुन्छ र मार्केट क्र्यास गराउँदछ। मार्केट क्र्यास हुने केही कारणहरू मैले हजुरहरूलाई राखेँ र अब यो मार्केट क्र्यास हुनबाट चाहिँ अब कसरी रोक्ने त भन्ने विषयमा हल्का जानकारी दिन चाहेँ। खास गरी चाहिँ यो मार्केट क्र्यास हुनबाट हामीले कसरी बच्ने भन्ने, कसरी रोक्ने भन्ने त्यस्तो किसिमको कुनै नियम तथा उपाय त छैन, तर सरकारहरूले बजारलाई ठुलो गिरावट हुनबाट जोगाउन र गम्भीर अस्थिरता हुन नदिन रक्षक उपायहरू भने अपनाउन सक्दछन्। विश्वका सरकार र नियामकहरूले यस्ता काम गरेका पनि छन्। त्यस्तै उपायमध्ये एक सर्किट ब्रेकर हो। सन् 1987 को स्टक मार्केट क्र्यासपछि सर्किट ब्रेकर प्रयोगमा ल्याइएको थियो। नेपालको बजारमा पनि इन्ट्राडेमा आंशिक रूपमा कारोबार रोक्नेदेखि पूर्ण रूपमा दिनभरका लागि कारोबार बन्द गर्नेसम्म व्यवस्था रहेको छ। अघिल्लो दिनको कारोबारको तुलनामा 5% शेयर बजार घटे वा बढेमा पूर्ण रूपले कारोबार बन्द हुने हामी कहाँ व्यवस्था रहेको छ नेपालमा। त्यसो त कोरोना अवधिमा करिब 3 महिना शेयर बजार पूर्ण रूपमा बन्द गरिएको थियो र बजार स्थिर बनाउन ब्याङ्क ब्याजदरमा पनि परिमार्जन गरिँदै आएको छ। ब्याजदर कम गरी शेयर खरिदका लागि प्रोत्साहन गरिएको हुन्छ। त्यस्तै ठुला लगानीकर्ताहरूले ठुलो सङ्ख्यामा शेयर खरिद गरेर पनि बजार स्थिर बनाउने प्रयास गरिरहेका हुन्छन् र स्टक डिलरको भूमिका पनि महत्त्वपूर्ण मानिन्छ। हामीले यी सबै उपायका बावजुद पनि स्टक मार्केट क्र्यास भने भइरहेकै हुन्छ। र अब स्टक मार्केट चाहिँ क्र्यास भयो भने हामी लगानीकर्ताहरूले चाहिँ के गर्ने त यसबाट भन्ने विषयमा हल्का जानकारी दिन चाहेँ। पहिलो र महत्त्वपूर्ण काम भनेको हामीले प्यानिक सेल नगर्ने नै हो। अत्तालिएर सेयर बिक्री गर्दा नोक्सानीमै परिन्छ हामी र सेयर होल्ड गरेर पोर्टफोलियो घटेको हेर्नु पक्कै पनि निराशाजनक क्षण हुन जान्छ। तर भाउ घटेको बेला बेच्नु पनि जित्ने चाल भने पक्कै पनि होइन। घटेको बजार जति बेला पनि बाउन्स ब्याक हुन सक्दछ भन्ने हामीले बिर्सिनु हुँदैन, किनकि घटिरहेको मार्केट सधैँभरि घटिरहने त होइन र बढेको मार्केट 10-20% मार्केट बढिराख्यो भने केही प्रतिशत करेक्सन हुनु त स्वाभाविक नै हो र जसरी करेक्सन हुँदै अगाडि बढिरहन्छ मार्केट, त्यो मार्केट चाहिँ एकदमै दिगो हुन्छ र निरन्तर बढिरहेको मार्केट सधैँभरि टिकाउ रहन सक्दैन भन्ने भनाइ पनि रहेको छ हाम्रो। भने हामीले आफ्नो पोर्टफोलियोलाई मिश्रित बनाउने प्रयास गर्नुपर्दछ। पोर्टफोलियो विविधीकरण गर्यो भने नोक्सान कम गर्न मद्दत पुग्दछ। अन्तमा शेयर बजारको प्राकृतिक चक्र भनेको नै घट्ने र बढ्ने हो। बढेको बजार घट्छ र घटेको बजार फेरि पुनः बढ्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसैगरी लगानीका दीर्घकालीन योजना बनाएर अघि बढ्नु नै हाम्रो लागि एकदमै उचित हुन्छ। सकेसम्म हामीले पोर्टफोलियोमा एउटै सेक्टरको एउटै कम्पनी धेरै किता राख्न जरुरी छैन। हामी नेपालीहरूको बानी के छ भने एउटै कम्पनीको 1000 किता पुऱ्याएर राख्ने बानी छ, 500 किता एउटै कम्पनीको राख्ने बानी छ। कमसेकम तपाईँहरूले 500 कितामा 100-100 किता गरेर 5वटा कम्पनीको सेयर राख्नुहोस् न। कहिले के हुन्छ भने हाम्रो ब्याङ्किङ सेक्टर घटेको दिन लघुवित्त कम्पनीहरू बढिरहेका हुन्छन्, लघुवित्तहरू घटेको दिन हाइड्रो पावर सेक्टर राम्रोसँग बढिरहेको हुन्छ, कहिले डेभलपमेन्ट ब्याङ्क बढिरहेको हुन्छ, फाइनेन्सहरू बढिरहेका हुन्छन्, ट्रेडिङहरू बढिरहेका हुन्छन्। त्यसैले हामीले सकेसम्म चाहिँ ब्याङ्किङ सेक्टरबाट, हाइड्रो पावर सेक्टरबाट, फाइनेन्सबाट, डेभलपमेन्ट ब्याङ्कहरूबाट चाहिँ एउटा आफूलाई मन परेको राम्रो, जसको चाहिँ आर्थिक अवस्था एकदम भविष्य उज्जवल भएका कम्पनीहरू छनौट गरेर हामीले त्यसरी चाहिँ लगानी गर्न सकिन्छ, पोर्टफोलियो त्यसरी म्यानेज गर्न सकिन्छ। हामीले एउटै कम्पनीलाई हामीले चाहिँ लगानी गऱ्यौँ भने आए आँप गए झटारो जस्तै हुन्छ। त्यसैले हामीले सकेसम्म फरक फरक कम्पनीहरूका फरक फरक सेक्टरका कम्पनीहरू आफ्नो पोर्टफोलियोमा समावेश गर्नुपर्ने हुन्छ। कुनै दिन ब्याङ्क बढ्यो भने अर्को दिन लघुवित्त घटेको होला, ब्याङ्कले कभर गरिरहेको हुन्छ पोर्टफोलियो। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुँदछ। र आजको भिडियो हजुरहरूलाई समग्रमा कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। खास गरी मैले चाहिँ यो सेयर मार्केट क्र्यासको भिडियो चाहिँ नयाँ लगानीकर्ताहरूलाई जानकारी दिनको लागि गराएको हुँ र यति बेला चाहिँ हाम्रो सेयर मार्केट बुलिस ट्रेन्डमा रहेको छ र मार्केट बढ्ने चाहिँ धेरै सम्भावनाहरू रहेका छन् र केही प्रतिशत घट्यो, केही अङ्क घट्यो नेप्से भन्दैमा हजुरहरूले आत्तिएर बेचिहाल्नुपर्ने अवस्था अहिले रहेको छैन। र आजको लागि यति नै। आगामी दिनमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।